साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि अनि नानी पनि एकदम ठिकठाक छौँ। अनि आज चाहिँ मैले धेरै दिनपछि भिडियो गरेको हो। आजभोलि कन्टेन्टै केही पाउँदिनँ, अनि झ्याउ लाग्छ भिडियो बनाउने, अनि नानीसँग त्यति टाइम नै मिल्दैन, बाहिर कतै पनि गइँदैन, त्यही भएर मैले भिडियो नै ल्याउँदिनँ। आज पनि यत्तिकै भिडियो बनाउनु मन लागेर बनाएको। अनि बुटवलमा चाहिँ अस्ति पल्ट एकदम एकदम गर्मी थियो, एकदम गर्मी थियो। अनि हिजो आज चाहिँ अलिक शीतल भएछ। अनि त्यही हो साथीहरू, केही छैन अरू। हेर्नु न उता सिद्ध बाबा, त्यो साइड सिद्ध बाबा मन्दिर छ, त्यो साइडमा एकदम ठुलो पानी परेछ क्या त्यहाँ, यस्तो खतरा पानी परेछ। यहीँ परेको छैन फेरि, यहीँ परेको छैन कि पानी। यहाँ फेरि अलि यता पख अँधेरो भएर भयो, उता पख फेरि उज्यालो चाहिँ भयो। त्यो पानी यता आपार यस्तो खतरा छ कि पानी त्यहाँ, हेर्नु है, यस्तो डेन्जर पानी परेछ। बादल पनि यता छैन, निलै छ, यता मात्रै कालो छ, यता पनि यो घाम डुब्न लागेको छ। त्यही हो साथीहरू। अनि मैले चाहिँ यहाँ मेरो मिसेस सुत्नु भएको छ, यहाँ फ्यान लगाइदिएछु सानो बनाएर। अनि यहाँ चाहिँ म खाना बनाउँदैछु नानी सुतेको बेलामा। अहिले उठिन् भने अलि फेरि दुःख दिइन् भने झ्याउ हुन्छ भनेर अहिले खाना बनाउनु लागेको। चामल भिजाएर राखेको छु, तरकारी बसाल्दैछु बोडी र आलुको। त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। त्यो पानी यहाँ आए पनि हुन्थ्यो के अरे, अहिले त्यो पानी यहाँ आयो भने देखाउँछ, अहिले यहाँ पानी पर्छ कि पर्दैन अहिले देखाउँछु। सो हेर्दै गर्नु होला। म चाहिँ पहिला नुन मात्र हालेर भुट्छु, अनि बल्ल भुटिसकेपछि पाक्न लागेपछि अनि बल्ल बेसार राख्छु। मैले चाहिँ यो नुन राखेर ढाकेर राखेको थिएँ, अनि अहिले चाहिँ फताकफुतुक भइसक्यो आलु। सो अब म चाहिँ यहाँ बेसार राख्छु। बेसार यो चाहिँ घरको अर्ग्यानिक बेसार हो है, थोरै हाले पनि लागिहाल्छ, त्यही भएर म थोरै हाल्दैछु। मैले चाहिँ लसुन नहालिकन बनाउँछु आज, दुईजनालाई मात्रै हो। सो यसैको रस बनाउने हो, अलिअलि पुगिहाल्छ। अब यसलाई यसो ढाकिदिन्छु। टमाटर काट्नु पर्यो अनि टमाटर हाल्नु पर्यो। त्यो पानी चाहिँ यता कुनादेखि अहिले बिदो भइसक्यो, त्यहाँदेखि परेको पानी हो, अहिले यतातिर गएको के त्यो पानी। यस्तो पानी आएको के त्यहाँ, ओहो नि, यताबाट आएर यसरी उता गएको के यो पानी। अब यतातिर जान्छ होला है, यतातिर त बादलै छैन, यतातिर के पानी पर्यो कुन्नी। अब म तरकारीमा टमाटर राख्छु। सानो बनाउनु पर्यो, डढ्ला फेरि, डढ्नलाई भ्याएछ हो। थोरै पानी राखिदिनु पर्यो। पित लागिसकेको छ कि। मैले मसला राखिदिन्छु, धुलो मसला। थोरै। मैले चाहिँ एकदम सादा तरकारी नै बनाउँछु है। सो अब यो पाक्दै गर्छ, टमाटर पाकेपछि अनि थोरै रस बनाउनु छ।
पानी हेर्न सक्नुहुन्छ, यताबाट यताबाट पानी परेर यता गइसक्यो उता। यस्तो अचम्म हुन लाग्यो। त्यही हो साथीहरू, यस्तो हरियाली छ, यस्तो हरियाली छ भने मलाई अहिलेको सिजन चाहिँ मनपर्छ। के सिजन भन्छ कुन्नि अहिलेको सिजनलाई, त्यो हरियाली हुने सिजन क्या। फेरि अब यो हरियाली सकिएपछि जब त्यो ऊ आउँछ नि, त्यो के अरे सबै सुक्नेहरू आउँछ नि, कस्तो नराम्रो देखिन्छ। अहिले त जताततै हरियै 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 देखिएको छ नि, यस्तो दामी छ नि, यस्तो दामी। हामी लक्की मान्छे हो कि यस्तो ठाउँमा रुम पाउनु, जताततै देख्न पाइन्छ, यताउता यताउता। यहाँ मेरो मिस उठिसक्नुभयो। गुड मर्निङ, गुड मर्निङ सानो। यस्तिर सुचिन नुनु गादास निदै निदमा क्या। यहाँ चाहिँ मेरो तरकारी पाकिसक्यो, टमाटर पनि पाकिसक्यो। अब यसलाई थोरै रस बनाउँछु म। रसमा त पानी सकेछ। यहाँ भाँडा मोल्नु त्यत्तिकै छ मेरो चियाको। यो चाहिँ खाने पानी है, जसतिर पनि आइरहन्छ, नगोरी खाने पानीलाई, किनकि यो तिलोत्तमा हो नि त, तिलोत्तमा सो पानी आइरहन्छ। नोवरी तल जानु पनि पर्दैन भर्नलाई, माथि नै आइहाल्छ। कस्तो ग्रेभी बनाएछ नि। यस्तो खतरा बनाएछ नि। अघि चाहिँ मैले फ्ल्यासै अन गर्न बिर्सेछु कि, फ्ल्यासै अन गरे भए क्लियर आउने रहेछ नि त, मैले चाहिँ बिर्सेछु। अहिले चाहिँ फ्ल्यास अन गरेर गरिराखेको। थोरै पानी यति भएपछि बुढाबुढीलाई पुगिहाल्छ तरकारी। हामी आमा छोरीले चाहिँ त्यो ओहो टमाटर बडै मजेदार, आहा टमाटर बडै मजेदार भन्ने गीतमा टिकटक बनाउँछु भन्ने सोचिरहेको छु। यो ट्रेन्ड भइरहेछ नि त, ट्रेन्डिङमा गइरहेछ, अनि त्यही भएर मैले पनि सोचेको छु विमर्शसँग बनाउँछु भनेर। खै यिनी नाच्छिन् कि नाच्दिनन्, अरू बेला त नाच्छिन्, जब टिकटक बनाउँदाखेरि नाच्दै नाच्दिनन् कि। यस्तो चिसो हावा लागिरहेको छ भने त्यता पानी आएको, यता त तर शीतलै शीतल छ, पानी नआए पनि ठिकै छ त। अनि चाहिँ यहाँ आमा छोरी भएर छतमा यत्तिकै यिनलाई खेल्न छोडिदिएको, खेल्न मन पराउँछ नि त, त्यही भएर। त्यही हो साथीहरू, भिडियो त खासै केही त्यस्तो राम्रो कन्टेन्ट त केही हुँदैन, यत्तिकै भिडियोहरू बनाउन मनपर्छ अनि त्यही भएर भिडियो बनाउँछु। अनि युट्युबरहरूले त खतरा खतरा कन्टेन्ट राखेर अनि थम्बनेलहरू राखेर अनि भिडियोहरू बनाउनुहुन्छ, हेर्दा पनि मजा लाग्छ। अनि त्यही भएर उहाँहरूको भ्युज पनि धेरै जान्छ, सब्सक्राइबरहरू पनि टन्नै हुनुहुन्छ। अनि त्यही हो साथीहरू, उहाँहरूको जति आइडियाहरू त केही हुँदैन, हामी पब्लिकमा गएर बोल्न पनि सकिन्न। अनि त्यही घरभित्रै बस्ने अनि यत्तिकै भिडियो बनाउने, भिडियो बनाउनु मन परेर हो। अनि त्यही भएर खासै राम्रो भिडियोहरू चाहिँ हुँदैन। अनि मलाई चाहिँ यस्तो रिल्सहरू बनाउन, टिकटक बनाउन अनि यो युट्युबमा भिडियोहरू बनाउन एकदम एकदम मनपर्छ कि। अनि त्यसपछि हामी पनि त्यस्तै बन्न पाएको भए हामी पनि त्यस्तै हुन्छौँ कि भनेर अनि एकदम के त्यो सोसल मिडिया भन्नाले त्यो रिल्सहरू टिकटकहरू यस्तो बनाउन चाहिँ मलाई ओभर ओभर मनपर्छ। अनि त्यही भएर मैले आफूलाई आफ्नो आत्मसन्तुष्टिको लागि चाहिँ मैले भिडियो बनाउँछु, यत्तिकै राम्रो कन्टेन्टहरू नभए पनि। सो झ्याउ नमानेर हेरिदिनु होला, हेर्दैमा के जान्छ र होइन, यत्तिकै हेरिदिनु होला। अनि सब्सक्राइब पनि गरिदिनु होला, हेर्ने जतिले सब्सक्राइब गर्दैमा पनि के जान्छ र, केही जाने त होइन, आफूले खल्तीबाट पैसा झिकेर दिनु त पर्दैन नि त। सो साथीहरू त्यही हो, मेरो भिडियो हेर्ने जतिले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि मेरो भिडियो चाहिँ झ्याउ नमानेर हेरिदिनु होला। आजलाई चाहिँ भिडियो यति नै हो साथीहरू।
Okay, take care, bye.